र यहाँ अहिले यसरी यहाँ गहिरो गरी हानिरहेको अवस्था छ। यो बाटो हेर्दा हेर्दै यहाँ कटान गरिसकेको अवस्था छ यहाँ।
खानेपानी हजुरको योभन्दा पहिले त धेरै नै तीव्र थियो। अब हामीले यहाँ माथि ढुङ्गे मिल छ, ढुङ्गे मिलको माथि भित्रबाट चामबटेको पानी भन्ने त्यहाँको खाइरहेका थियौँ। त्यहाँ अब लगभग तपाईँको चैत वैशाख र फागुन 3 महिना चाहिँ एकदमै तीव्र हुन्थ्यो होइन।
हजुर, यो खोला पर त्यो रुख भएको छेउबाट बग्दै थियो होइन र, आज फेरि यो खोला यतातिर खाली खुल्ला सडकको छेउको यो उच्च डाँडा भएको ठाउँमा फेरि अहिले यसरी यतातिर बग्दैछ। र खोला डाइभर्ट भएपछि निकै गजबले फेरि यतातिर बाटो कटान हुने अवस्था आएपछि स्थानीयवासीले मेयर हर्क साम्पाङलाई फोन गर्नुभयो र फोन गरेपछि अहिले यो ठाउँमा मेयर साहब डोजर लिएर तुरुन्त आइपुग्नु भएको छ।
नभएदेखि यहाँको दिदीबहिनीहरू, बुढाबुढी बच्चाहरू चाहिँ तपाईँको ढुङ्गे मिल पानी बोक्न जानुपर्ने, या त एडिबी जानुपर्ने थियो। अब यसबाट चाहिँ हामी मुक्त भएको छौँ।
ए भनेपछि यता कुम्बिहाल पुग्नुपर्ने है
हजुर, कुमेल पुग्नु पर्थ्यो पानी लिनको लागि। अब दिनभरि रोजीरोटी गऱ्यो, बेलुका हिउँदमा दिनभरि रोजीरोटी गऱ्यो।
हिउँदमा त्यस्तो
अब त्यसै त सुकुम्बासी होइन, अब रोजीरोटी गऱ्यो अनि आइसकेपछि तपाईँको मोबाइलको लाइट बालेर त्यहाँ गएर पानी ल्याएर खानुपर्ने अवस्था थियो।
ठ्याक्कै खोला फेरि डाइभर्ट भएछ र खोला डाइभर्ट भएर यतातिर बगिरहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ तत्कालै यो खबर सुन्ने बित्तिकै डोजर लिएर यहाँ आइपुग्नु भएको छ। र खोला हिजो फर्काइएको थियो, उतातिर बिचबाट बगेको थियो, आज फेरि यो यस्तो अवस्था आइपुग्यो।
होइन, यो सर्दुको नामै सर्दु खोला, सरेको सरेको गर्छ। अब हिजो हामीले मेयर साहबहरू हामी सबै भएर यहाँनिर अब तपाईँलाई यहाँनिर एउटा ऊ गरिकन हामीले सबै उयो गऱ्यौँ।
हजुर,
तर बेलुका तपाईँलाई 6 बजीतिर हामी तपाईँहरू जानुभयो, 5:30 बजीतिर होइन, 6 बजे तपाईँलाई यहाँ आइसकेको थियो क्या यो उयो खोला।
ओ बेलुका 6 बजी हो।
होइन, यो एकदम महत्त्वपूर्ण काम नै गरिराख्नु भएको छ मेयर साहबले, किनकि जहाँनिर अस्वस्थ हुन्छ, जहाँनिर एकदम गाह्रो हुन्छ, मेयर साहबको टिममा जहिले पनि तुरन्त आइपुग्नुहुन्छ।
हजुर,
हिजो पनि अब आइपुग्नुभयो, उहाँ आएर आफ्नो श्रमदान आफै खटिएर गर्नुभयो, एकदम राम्रो कुरो हो। जस्तो
धरान उपमहानगरपालिकाको यहाँ डोजर चलिरहेको छ खोला डाइभर्ट गर्नका लागि। र यहाँ मासतिरपट्टिको बाँध भत्काएछ र अहिले त्यो भत्काएर चाहिँ तपाईँको कस्तो भयो भन्दा यतातिर यत्रो खोला यहाँ आइरहेको छ भने यहाँ डङ्गी झरिरहेको छ, सिधै यहाँ हानिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म फेरि पनि यो धरान-चतरा सडक खण्डमा उपस्थित भइसकेको छु। धरान-चतरा सडक खण्ड अन्तर्गत अहिले म तपाईँलाई देखाउँछु। हिजो यो खोला मेरो ड्रोन भिडियोमा पनि देख्नु भएको थियो। यो खोला पर त्यो रुख भएको छेउबाट बग्दै थियो होइन र, आज फेरि यो खोला यतातिर खाली खुल्ला सडकको छेउको यो उच्च डाँडा भएको ठाउँमा फेरि अहिले यसरी यतातिर बग्दैछ। र खोला डाइभर्ट भएपछि निकै गजबले फेरि यतातिर बाटो कटान हुने अवस्था आएपछि स्थानीयवासीले मेयर हर्क साम्पाङलाई फोन गर्नुभयो र फोन गरेपछि अहिले यो ठाउँमा मेयर साहब डोजर लिएर तुरुन्त आइपुग्नु भएको छ। धरान उपमहानगरपालिकाको डोजर आइपुगेको छ र यहाँ अहिले छेकिँदैछ। र यो खोला कटान यसरी भइरहेको छ कि जुन कटान तपाईँहरूले देखिरहनु भएको छ, अचम्म लाग्ने गरी कटान भइरहेछ। र बाढी त छैन तर पनि यो खोला तरिसक्ने अवस्था त होइन यतिखेर होइन, यस्तो अवस्था छ यहाँले देखिरहनु भएको छ। र कोसी बगे जस्तै यसरी बगिरहेको छ। दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। यहाँनिर यसो गऱ्यो भने भङ्गै जान्छ यसरी, यस्तो अवस्था भएको छ अहिले। यहाँ थोरै थोरै लाताले दिन नहुने गरी र अत्यन्त गेग्रान बहाव भएकोले पनि चाहिँ यो ठाउँ चाहिँ डेन्जरै छ। र ठ्याक्कै खोला फेरि डाइभर्ट भएछ र खोला डाइभर्ट भएर यतातिर बगिरहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ तत्कालै यो खबर सुन्ने बित्तिकै डोजर लिएर यहाँ आइपुग्नु भएको छ। र खोला हिजो फर्काइएको थियो, उतातिर बिचबाट बगेको थियो, आज फेरि यो यस्तो अवस्था आइपुग्यो किनकि खोला डाइभर्ट हुने चान्सेस निकै कम छ त। र सडक डिभिजन कार्यालयले पनि चाहिँ तपाईँको के भनेको थियो भन्दा आजदेखि काम थाल्ने भनेर मलाई मौखिक रूपमा जानकारी दिनुभएको थियो। हिजो सुपरभाइजर हुनुहुन्थ्यो मदन भण्डारी, राजमार्ग हेर्ने सुपरभाइजर, उहाँले भन्नुभएको थियो। तर फेरि अहिले स्थानीयवासीले भन्नुभए अनुसार चाहिँ आज नगरेर भोलिबाट मात्रै गर्ने निधो भएको छ भन्ने कुरा आएको छ। र यतिखेर यहाँ पर देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको यहाँ डोजर चलिरहेको छ खोला डाइभर्ट गर्नका लागि। र यहाँ मासतिरपट्टिको बाँध भत्काएछ र अहिले त्यो भत्काएर चाहिँ तपाईँको कस्तो भयो भन्दा यतातिर यत्रो खोला यहाँ आइरहेको छ भने यहाँ डङ्गी झरिरहेको छ, सिधै यहाँ हानिरहेको छ, यहाँले देखिरहनु भएको छ। अहिले यहाँ मासतिर मेयर साहब पनि हुनुहुन्छ भन्ने कुरा छ। मेयर साहब चाहिँ डोजर लिएर तुरुन्त आइपुग्नु भएको छ र नगर प्रहरीहरू पनि हुनुहुन्छ। अहिले यस्तो अवस्था छ यो खोला फर्काउने प्रयासमा। निकै ठुलो खोलाको मुख्य बहाव नै चाहिँ तपाईँको यतातिर आएको छ। हाम्रो नगर प्रहरीको टोली के छ भाइ?
ठिकै छ दाइ।
खोला त यतै कुद्दै थियो है,
हजुर हजुर, हिजो चाहिँ सबै उतापट्टि आज चाहिँ फेरि यतापट्टि चाहिँ अलिक ओह्रालो रहेछ क्या, अलिक यतातिर उकालो होइन ओह्रालो ओह्रालो हुँदै आयो, सबै यतैतिर आउँछ।
फर्काएको? ए दर्शक महानुभाव, नगर प्रहरी हुनुहुन्छ र यो सँगै अब यो जुन तरिकाले यसरी खोला चाहिँ हिजो डाइभर्ट गरेर यहाँबाट परबाट ओह्रालो बगिरहेको थियो, जुन डोजर अहिले चलिरहेको छ त्यहीँबाट बगिरहेको अवस्था थियो। तर अहिले एकाएक यो खोला फेरि यतातिर आएर यसरी यहाँ जोतिएको अवस्था छ र यसले गर्दा सडक फेरि भत्काउने सम्भावना र तल अलिकति सानो माटोको ढिस्कोबाट यतातिर फर्किएको थियो, त्यो पनि अहिले भत्काएर उतातिर लाँदैछ भनेपछि अत्यन्त डरमर्दो तरिकाले चाहिँ यो अवस्था आएको छ। यहाँले देखिरहनु भएको छ। सर्दु हिजो क्युआरटी टिम मेयर साहब बिचको चाहिँ थुप्रैजनाले चाहिँ उहाँहरूलाई यहाँनिर जुन तरिकाले चाहिँ श्रम गर्नुभएको थियो, तर आज यो जस्ताको तस्तै फेरि बनाइदिएको छ। बाढी त आएको छैन तर पनि यस्तो अवस्था भएको छ। र यहाँ अहिले तीव्र गतिमा धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ। यो डोजरले चाहिँ खोलालाई डाइभर्ट गर्ने योजना रहेको छ। म यहाँलाई यो देखाइरहेको छु। अहिले यहाँ देखिरहनु भएको छ र निकै ठुलो छ खोला चाहिँ। अहिले जुन तरिकाले चाहिँ अहिले यो खोलालाई डाइभर्ट गर्ने क्रम चलिरहेको छ। यतिकै हाम्रो एकजना सर हुनुहुन्छ, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो अमित राई।
यो खोला हिजो पल्लोपट्टि पुऱ्याइयो, आज फेरि यतैतिर।
हजुर, होइन यो सर्दुको नामै सर्दु खोला, सरेको सरै गर्छ। अब हिजो हामीले मेयर साहबहरू हामी सबै भएर यहाँनिर अब तपाईँलाई यहाँनिर एउटा ऊ गरिकन हामीले सबै उयो गऱ्यौँ।
हजुर,
तर बेलुका तपाईँलाई 6 बजीतिर हामी तपाईँहरू जानुभयो, 5:30 बजीतिर होइन, 6 बजे तपाईँलाई यहाँ आइसकेको थियो क्या यो उयो खोला।
ओ बेलुका 6 बजी हो?
अनि अब हामीले त अब यहाँको स्थानीय बासिन्दा अब जे जस्तो भए पनि अब बल्ल तल्ल एउटा बनेको यो बाटो हामीले यो त जोगाउनुपर्छ।
ओहो ओहो,
अनि फेरि त्यहीँबाट फेरि अनि हामीलाई यहाँ वडा अध्यक्ष हाम्रो मनोज भट्टराईज्यूलाई भनेर फोन गरेर अनि अब त्यही हुन्छ, अब यो बाटो त जोगाउनु पर्यो। अनि उहाँले भन्नुभएको थियो नगरको जे भए पनि अब नगरलाई एकचोटि फोन गरेर जानकारी गराएर बिहान कस्तो हुन्छ त्यो, अब बिहान कस्तो हुन्छ अब त्यो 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 कन्डिसन हेरेर सकभर पानी नपरेको राम्रो हामीलाई, किनभने पानी पऱ्यो भने त लान्छ नि त त्यहाँको बाटो ठुलो आउँछ।
झन् ठुलो आउँछ। हो
अब उताको त लगिसक्यो। अब अस्ति अब तपाईँलाई हिजो हामीले तपाईँहरूको हामीले श्रमदान गरेरै त्यहाँनिरको बाटो हामीले पुर्यौँ होइन।
हो हो।
हिजो अब त्यति गरेर अलिक त्यहाँनिर त राम्रो भयो नि त, सहजता भयो। अनि अब यस्तै छ हौ, के गर्ने अब सबैभरि नेपालभरि नै अब बस।
यो मदन भण्डारी राजमार्गको हिजो सुपरभाइजरसँग नि मैले भेटेको थिएँ, आजदेखि काम थाल्ने भन्दै हुनुहुन्थ्यो, फेरि भोलि सऱ्यो रे।
अब यस्तो भयो, अब नगरपालिका आज जे भने अब दसैँको पूर्णिमा आजसम्म सबै नगरहरू सबै वडाहरू बन्द भएकोले उहाँ पनि नआउने भन्ने हुन्थ्यो। तर हामीले अहिले चाहिँ जानकारी पाएअनुसार चाहिँ आज कसरी हुन्छ, अब यहाँनिर त अब लाउनु पऱ्यो, ग्याबिङको काम त गर्नु पऱ्यो, किनकि बाटो लगिसक्यो होइन।
गर्नु पर्यो, लगिसक्यो
अरू सकभर अब आइपुग्नुहुन्छ होला उहाँ आजैदेखि भयो भने अब दुईवटा गाडीलाई दुईवटा ट्र्याक्टरलाई चाहिँ यहाँनिर एउटा ऊ बनाएर नगरबाट एउटा के अरे दस्तावेज गरेर एउटा के अरे पुर्जी बनाएर सिफारिस गरेर दुईवटा ट्र्याक्टरको गरेर सकभर हामी आजदेखि नै काममा चाहिँ फर्किन्छौँ होला क्या।
आजैदेखि सिफारिस गरेर। हजुर, जस्तै एउटा कस्तो पनि भयो भने धरानमा पछिल्लो समय मेयर साहबको टिम तुरुन्त जहाँ पनि आपत पऱ्यो त्यहाँ पुग्छ कि।
यसलाई तपाईँ स्थानीयवासी र धरान नगरवासी भएको हिसाबले कसरी लिनुहुन्छ?
होइन, यो एकदम महत्त्वपूर्ण काम नै गरिराख्नु भएको छ मेयर साहबले, किनकि जहाँनिर असहजता हुन्छ, जहाँनिर एकदम गाह्रो हुन्छ, मेयर साहबको टिममा जहिले पनि तुरन्त आइपुग्नुहुन्छ।
हजुर
हिजो पनि अब आइपुग्नुभयो, उहाँ आएर आफ्नो श्रमदान आफै खटिएर गर्नुभयो, एकदम राम्रो कुरो हो। जस्तो कि अब हामीले एउटा यो गर्वै गर्नुपर्छ एउटा मेयर साहबसँग चाहिँ हामीले।
है। अब यो चाहिँ जुन एउटा यस्तो तरिकाले भत्किरहेको छ होइन, यो एउटा बिजुलीको पोल पनि लडो, दुईवटा लडो होइन, र खासमा यो अस्ति ग्याबिन किन नबाँधेको भनेर मैले प्रश्न गर्दा उहाँले के भन्नुभयो भने यहाँ एउटा कुलो थियो अरे नि त।
ल कुलो चाहिँ त्यो जुन अहिले यो पछाडिपट्टि एउटा तपाईँलाई लास्ट ग्याबिन छ नि, त्यहाँनिर चाहिँ पटनालीको लागि एउटा बनाएको एउटा कुलो थियो।
हजुर हजुर।
त्यो कुलो चाहिँ तपाईँलाई भोलि पर्सि अब त्यहीँनिर बन्द भयो भने कहाँबाट लाने, किनकि सिँचाइ त चाहियो मान्छेलाई, एउटा कृषि त अब नेपाल त पनि कृषिमा त एक आधारित देश हो नि त।
ए
अब हाम्रो जे जस्तो भए पनि अहिले त हामी एउटा सत्रमा गाभे पनि हामी त गाउँमै निधारिन्छौँ नि त पटनालीवासी त।
हो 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 हो।
अनि त्यहाँनिर धेरै भूगोल छ, खेतीपातीको लागि योग्य छ, त्यही भएर पनि त्यहाँ हामीले गर्न सकेको हो क्या। नभए अस्ति नै एउटा कुरो चाहिँ के भइरहेको थियो भने इन्जिनियर साहबसँग बा तलबाट पो गर्नु सकिन्छ कि, किनकि त्यही पनि एउटा चाहिँ मेन उयो भयो क्या, त्यही पोइन्ट भएर पनि एउटा यो बाटो चाहिँ हामीले।
ए त्यो एउटा तपाईँलाई सोध्नु मन परेको के भने नि, हिजो तपाईँहरू साबिक विष्णु पादुका गाविसमा हुनुहुन्थ्यो, आज धरान उपमहानगरपालिकामा हुँदा तपाईँहरूले के फरक अनुभूत गर्नु भएको छ?
हजुर, अनुभव त अब यस्तो हो, अब अलिकति अब नगर हुँदाखेरि र गाउँमा त अलिकति फरकै पर्छ, गाउँपालिका र नगरपालिकामा। जस्तो भने अब अहिले हामीले मूल्य निर्धारण गर्ने र गाउँपालिका हुँदाखेरि त्यो चाहिँ अब फरकै हुन्छ।
हजुर
अब जे अब जग्गाहरूकोदेखि लिएर तपाईँलाई पाउने सुविधाहरू नगर र गाउँमा अलिकति त्यही चाहिँ फरक देखेँ। अब जस्तो कि मूल्याङ्कनहरूमा अलिकति हाउभाउ वृद्धि अलिकति त्यही फरक छ।
फरक छ। जस्तै यो नगर उपमहानगरमा गाभिएपछि पनि जनप्रतिनिधि यहाँले देख्नुभयो, तिलक दाई देख्नुभयो, तारा सुब्बाको पाला होइन, त्यतिखेर मेयर साहबहरू कतिको तपाईँहरूको गाउँतिर आउनुहुन्थ्यो?
हजुर, मेयर साहबहरू त अब यस्तो हो, अब तिलक दाई हुँदाखेरि पनि अब आउनुहुन्थ्यो यहाँको अब परामर्शहरू, गाउँ हाम्रो गाउँको बारेमा के कुराहरू केही कुराहरू लिएर जिज्ञासाहरू लिएर जानुहुन्थ्यो।
हजुर
अहिले मेयर अहिले यहाँ जस हर्क साम्पाङको पालामा पनि त्यस्तो चाहिँ भइरहेछ, त्यस्तो फरक चाहिँ केही देखेको छैन।
है, जस एउटा उपमहानगर हुँदा महानगर हुँदाखेरि धेरै फरक हुँदो रहेछ, छिटो सम्बोधन हुन्छ।
फरक हुन्छ त्यो अलिकति, किनकि छिटो समाधान हुन्छ। अब माग आफ्नै अनुसार त अब गर्नै पऱ्यो होइन, उहाँहरूले पनि सुनाइ हुन्छ। अब त्यही हो, हामीले अब नगरपालिका अब गाउँपालिका हुँदाखेरि हामीले एउटा सिटिजन एउटा नागरिकता बनाउनको लागि पनि तपाईँलाई हामी यो माथि माथि नै जानु पर्थ्यो, भन्ज्याङै जानु पर्थ्यो। अब अहिले वडा हुँदाखेरि चाहिँ हामीले यहाँ गयो सत्रमा यसो सर गएर माथि गएर अब सिडिओ गयो कार्यालयमा गएर आफ्नो कामहरू गर्न सकिन्छ। फरक त्यही हो। अब उहाँ हो भने चाहिँ हामीलाई अब कहिलेकाहीँ नमिल्ने नागरिकताहरूको विषयमा, कहिलेकाहीँ जन्मदाता त्यो सबै कुराहरूमा होइन, त्यो अलिकति सहजता त अब त्यो भौगोलिक अनुसारले पनि हामीलाई अलिकति गाह्रो चाहिँ भएको थियो।
अब अहिले चाहिँ खानेपानीको अवस्था के छ तपाईँहरूको गाउँतिरको?
अहिले खानेपानीको अवस्था राम्रै छ। अब जस्तो अब अस्ति तपाईँलाई अब हजुर प्रदेश सरकारबाट अब हामीलाई अलिकति त्यहाँ डिप बोरिङको लागि सहयोग भएको थियो।
ला हो, कत्रो ठुलो झरो यहाँ है।
अनि अलिकति अहिले पानीको लागि त ठिकै सहजतै ठिकै।
अब यो खैरेनीमा बनेको 1 लाख लिटर ट्याङ्की पनि तपाईँहरूको गाउँ जाने रहेछ होइन, कतिको खुसी हुनुहुन्छ?
हाम्रो गाउँभन्दा पनि यहाँ एकदमै राम्रो हो, किनकि खैरेनी मेन अब हामीले थाहा पाउँदाखेरि यहाँ एउटा घर थियो होइन, मेन त अब पानीको एकदम हाहाकार र पानीको उयोले नै गर्दाखेरि नै गाह्रो भएर नै हो।
हजुर
अहिले अब जस मेयर साहबकोबाट अब नगरको बजेटबाट अब के अरे यो कोकाटुबाट आउने पानी भनेर सुनिएको छ, त्यो राम्रो कुरो हो।
ओहो,
किनकि यहाँको जनता पनि हामीले झन् धरानै जनता हो नि त भोलिको दिनमा।
एकदम खुसी हुनुहुन्छ
म खुसी नै छु, किनकि विकास हो, जनताले चाहने विकास नै हो, विकास हुनु राम्रै कुरो हो नि त, त्यस्तो लाग्छ मलाई चाहिँ क्या।
है। हस्, thank you.
Thank you.
दर्शक महानुभाव, अब अहिले चाहिँ मैले स्थानीय पटनालीवासीसँग मैले कुराकानी गरेँ र उहाँसँगको यो कुराकानी कस्तो लाग्यो तपाईँहरूलाई? र योसँगै यो ठाउँमा पछिल्लो समय यो साबीको विष्णु पादुका गाविस थियो र अहिले चाहिँ उहाँहरू यसरी यहाँ धरान उपमहानगरपालिका भएपछिको डिफ्रेन्ट फन्ड र यो के फरक छ भन्ने बारेमा मैले उहाँहरूसँग पनि कुराकानी गरेँ, यहाँको समस्याको बारेमा पनि। र यो निकै यसो हुँदाहुँदै यहाँ हेर्दा हेर्दै निकै ठुलो चाहिँ अहिले भत्किन आँटेको दृश्य छ। र एकैछिन म तपाईँलाई फेरि हाम्रो एकजना खैरेनीवासी स्थानीयवासीसँग मैले कुराकानी गरेको छु, हेरौँ यो भिडियो। दर्शक महानुभाव, यतिखेर एकजना हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते हजुर, मेरो तिलप्रसाद घिमिरे,
यहाँको परिचय? तपाईँको घर चाहिँ खैरेनी, धरान 17 खैरेनी।
खैरेनी हजुर। हजुर, धरान 17 खैरेनी।
के छ दाइ अहिले खानेपानीको अवस्था तपाईँहरूको गाउँमा चाहिँ?
खानेपानी हजुरको योभन्दा पहिले त धेरै नै तीव्र थियो। अब हामीले चाहिँ माथि ढुङ्गे मिल छ, ढुङ्गे मिलको माथि भित्रबाट चामबटेको पानी भन्ने त्यहाँको खाइरहेका थियौँ। त्यहाँ अब लगभग तपाईँको चैत वैशाख र फागुन 3 महिना चाहिँ एकदमै तीव्र हुन्थ्यो होइन।
हजुर
अनि अब त्यतिखेर अब म नै यहाँ टिएलओको अध्यक्ष थिएँ। अब पहिले अब हाम्रो भूपू पहिलेको जो मेयर भनौँ होइन, उहाँबाटमा पनि हामी धेरै तीव्र भएर चाहिँ तपाईँको लागि पऱ्यौँ।
हजुर,
तर उहाँले के भन्नुभयो भने सर्दु पारी र सेउती पारी हामीहरूले यहाँ नगरबाट कुनै पनि पानी दिने इजाजत छैन उहाँले भन्नुभयो होइन।
ए हजुर, तिलक राईलाई
तर उहाँलाई हामीले उहाँलाई तिलक राईलाई मैले भेटिनँ पनि, तर नगरमा जाँदाखेरि उहाँलाई हामीले भेट्न सक्दैन थियौँ। अब त्यहाँ अब हरेक होला कि के हो, अब त्यही त हो पार्टीको सम्बन्ध होइन हुन्थ्यो। अनि त्यसपछि उहाँलाई हाम्रो अहिलेको के अरे मेयर हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ म पोखरातिर गएको थिएँ। पोखराबाट आउँदाखेरि यही सर्दु काण्डमा चाहिँ उहाँको अलिकति वाद विवाद के के भयो होइन, उहाँ चाहिँ कता भूमिगत अथवा के हो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने फेसबुकमा हाल्नु भएको थियो, मलाई पढ्न लेख्न चाहिँ आउँदैन, बोलीको शब्द चाहिँ म सुन्छु बुझ्छु होइन। अनि उहाँसँग हाम्रो कनेक्ट भयो। अनि पानीकै लागि कुरा गर्नुहुन्थ्यो उहाँले। अनि मैले उहाँले नम्बर छोड्नु भएको रहेछ। अनि त्यो नम्बरमा फोन गर्दाखेरि कहाँ हुनुहुन्छ भन्नुभयो उहाँले राम्रैसँग। अनि म त अहिले पोखराबाट आउँदैछु भने उसो भएदेखि आउँदाखेरि तपाईँ मलाई भेट्नुहोस् है भन्नुभयो। भेटेँ मैले,
भनेपछि मेयर भइकन कि नभइकन?
नभइकन हजुर, एकदमै नभइकन भेटेँ।
हजुर हजुर,
भेटेर चाहिँ लु तपाईँको गाउँ कहाँ हो भनेर भन्नुभयो। अनि उहाँलाई मैले समन्वय गरेर हाम्रो गाउँमा पनि लिएर यो हाम्रो खैरेनीमा त्यतिखेर हाम्रो चाहिँ एउटा हेली हाउस भन्ने एउटा रिसोर्ट थियो, रिसोर्ट जस्तै एउटा होटल थियो, त्यहाँ बोलायौँ। अनि त्यहाँ बोलाउँदाखेरि अनि उहाँ आउनुभयो। अनि आउँदाखेरि त त्यतिखेर लगभग लगभग हजुरको चुनावको पनि माहौल हुन आँटेको थियो। अनि उहाँलाई बोलाएँ। अब त्यही यही हाम्रो गाउँमा पनि एक दुईजनाले भन्नुहुन्थ्यो उहाँ चाहिँ हर्क साम्पाङ भनेको यस्तो फटा हो, यस्तो ऊ भयो भने फेरि पानी आउँदैन भन्ने खालका चाहिँ कुराहरू पनि भए हेर्नुहोस् है। अनि त्यो हुँदाखेरि अनि मैले भने अब जो एक दुईजना हुनुहुन्छ अहिले पनि हुनुहुन्छ उहाँहरू होइन, नाम भन्न चाहन्न होइन, नाम भन्दिनँ म। अनि मैले जसरी पनि उहाँलाई ल्याउनुपर्छ र उहाँ बिना यो हुँदैन, तपाईँको भविष्यको लागि तपाईँले हेर्नु भएको छैन। अब उहाँलाई हामीले चाहिँ अब मेयरै बनाउनु त आफ्नो ठाउँमा छ, अब त्यो के हो थाहा छैन, तर उहाँलाई ल्यायो भने हामीले पानी खानु पाइन्छ, यो चाहिँ तपाईँहरू लेखेर राख्नुहोस् भने। अनि त्यो भन्दाखेरि अनि त्यही पनि मान्नु भएको थिएन, मेरो बलजबर्दीले ल्याएँ। अब हाम्रो अलिकति बहुमत बेसी पनि उहाँले लिएर आउँदाखेरि चाहिँ उहाँ आउनुभयो। आइसकेपछि अनि आउनुभयो। आइसकेपछि उहाँले के भन्नु, ल नमस्कार छ, तपाईँहरूको लागि तपाईँहरूको गाउँमा के छ भनेर हाम्रो तिलप्रसादजीले गर्दाखेरि उहाँको समन्वयमा आएको, यहाँ के छ भनेर भन्दाखेरि सबै बोर्ड मिटिङहरू त्यहाँ बस्दाखेरि चाहिँ के भइदियो भन्नुहुन्छ भने अब मलाई तपाईँहरूले, म तपाईँहरूकोमा भोट माग्न आएको पनि होइन, भोट दिनुहुन्छ भने मलाई आशा पनि होइन र मलाई केही पनि होइन, तर तपाईँहरूले यो गरिब दुःखीको लागि आवाज उठाउन सक्ने, बोल्न नसक्नेले आवाज उठाउन सक्ने र कुनै पनि तपाईँको यहाँ मेरो एजेन्ट भनेको पहिले सुरु भनेको अब ढुङ्गा माटोदेखि लिएर रुखपातदेखि लिएर सबैलाई पानी चाहिन्छ। यो पानीको एजेन्ट हो मेरो, र पानी तपाईँहरूलाई जसले प्याउन सक्छ र त्यसलाई भोट दिनु होला। मलाई भोट माग्न चाहिँ आएको होइन है, तपाईँहरू नसोच्नुहोस्, तर तपाईँले जो राम्रो त्यसलाई दिनुहोस्
भोट माग्न आउँदा नि त्यसो भन्नुभयो है चुनावको बेला पनि?
होइन। हो, चुनावको बेला पनि त्यसो भन्नु, मलाई दिनुहोस् मलाई जिताउनुहोस् भन्नु भएन उहाँले, र जिताउनुहोस् भन्नु भएन, तर तपाईँलाई जसले पानी प्याउँछ, जसले तपाईँलाई यहाँ काकाकुललाई चाहिँ यो काकाकुल भएकोलाई चाहिँ समन्वय गर्छ, जसले पानी प्याउँछ त्यसलाई भोट दिनु होला, राम्रो छान्नुहोस्, तपाईँहरूको एउटा भोटले ठुलो महत्त्व छ त्यसमा भन्नुभयो।
ओहो,
अनि त्यो भन्दाखेरि अनि त्यस्तै गरेर उहाँ हामी छुट्यौँ। छुटिसकेपछि मैले उहाँलाई भने, हात मिलाएर भने, सर हजुरलाई हामी जसरी पनि हामीले मेयर पदमा हामी राख्छौँ र जित्नुहुन्छ, ढुक्क पर्नुहोस् है भनेर उहाँलाई अहिले त्यहीँ हुनुहुन्छ होइन, हिँडिरहनु भएको छ, उहाँलाई सोद्धा पनि हुन्छ। अनि हात मिलाएँ मैले, हात मिलाइसकेपछि त्यहाँदेखि उहाँले जित्नुभयो र जे जितेर सकेपछि फेरि गइसकेपछि उहाँले हरेक पानीको मेरो भने चाहिँ के हो भने मैले खान पाउनुपर्छ, मैले लाउनुपर्छ भन्ने होइन, तर यो भनेको अलिकति तपाईँको धरान उपमहानगरपालिका भए पनि अलिकति पिछाडिएको ठाउँ हो, पिछाडिएको ठाउँ हो।
पिछाडिएको ठाउँ, ठ्याक्कै पारी सहर वारी गाउँ।
अब हजुर एकदम पिछाडिएको ठाउँ हो। अब उहाँले त यो के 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 खोलाहरू मलाई नाम आउँदैन, तीबाट उहाँले त्यही भित्र कसलाई खुवाउनु भयो। अहिले कोकाबाट आउँदाखेरि पहिलो कोका आउँदाखेरि मैले उहाँलाई भने, सर अब त पानी त्यताबाट आयो, एउटा पाइप छोड्नुपर्छ भन्दाखेरि उहाँले हुन्छ घिमिरे चाहिँ तपाईँ ढुक्क पर्नुहोस्, म पानी खुवाउँछु भन्नुभयो। अब पहिलेको पानी चाहिँ भएन, अलि दोस्रोको लागि चाहिँ उहाँले के गर्नुभएको छ भने ल हामीलाई मिटिङ राखेर त्यहीँ उहाँ आएर समन्वय गरेर दुनियाँ गरेर चाहिँ त्यस पछाडि अहिले चाहिँ तपाईँको 1 लाख लिटरको ट्याङ्की बनेको छ, सकिसकेको छ ट्याङ्की। अब प्लास्टरहरू गर्न मात्रै बाँकी छ। यही पनि प्लास्टर गर्न पनि सिद्धिन्छ होला, दसैँको माहौल भएर यो पनि बर्सात पनि भयो र दसैँको माहौल यो दुइटै कुरा एकैचोटि भइदियो र यो सकिन्छ। पाइपहरू पनि सबै ल्याइसकेको छ। अब पानी खान पाउँछौँ हामी भन्ने एकदम हामीलाई ढोका छ। यसपालिको लगभग हजुरको 73-74 घर होला घर चाहिँ, तर अहिले खासै बस्नु पर्यो मान्छे बसेको।
कति घरधुरी हुनुहुन्छ तपाईँहरू खैरेनीमा? यो बसोबास चाहिँ कहिलेदेखि सुरु भएको यो बस्ती चाहिँ?
यो बस्न त हजुरको यो 26 सालदेखिको बसाइ हो, 26 सालदेखिको बसाइ हो।
26 सालदेखिको बसाइ।
यो कुनै पनि हो छैन। हामी यो पहिले हाम्रो ओइलानी हो, जग्गा ओइलानी हो।
नम्बरी हो, पहिला नै हो।
तर हाम्रो सुकलाल दाई, सामा दाईहरूले चाहिँ लिम्बूहरूले चाहिँ यहाँ चाहिँ प्लटिङ गर्दाखेरि नगरमा चाहिँ तपाईँको के अरे माथि विष्णुपादीको चाड थियो नि त यो त, उहाँ चाहिँ तपाईँको फरानी के अरे त्यो यो प्लटिङ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नु भने राजस्व तिरेर बकाइदासँगले तिरेर गर्नुभएको छ।
ओहो हो,
र अब आउने दिनमा हामी पानी खान पाउँछौँ भन्ने हामीलाई ढुक्क छ। यसपालि चाहिँ हामी अब ककाकुल हुनु पर्दैन। नभएदेखि यहाँको दिदीबहिनीहरू, बुढाबुढी बच्चाहरू चाहिँ तपाईँको ढुङ्गेमेल पानी बोक्न जानुपर्ने, या त एडिबी जानुपर्ने थियो। अब यसबाट चाहिँ हामी मुक्त भएको छौँ।
ए भनेपछि यता कुम्बी आल पुग्नुपर्ने है
अब कुमेल पुग्नु पर्थ्यो पानी लिनको लागि। अब दिनभरि रोजीरोटी गऱ्यो, बेलुका हिउँदमा दिनभरि रोजीरोटी गऱ्यो।
हिउँदमा त्यस्तो,
अब त्यसै त सुकुम्बासी होइन, अब रोजीरोटी गऱ्यो अनि आइसकेपछि तपाईँको मोबाइलको लाइट बालेर त्यहाँ गएर पानी ल्याएर खानुपर्ने अवस्था थियो। त्यहाँबाट मुक्त गरिदिनु भएको छ उहाँले। यो हामी ढुक्क छौँ। अब कन्फर्मै आउँछ। अब उहाँलाई धेरै धेरै धन्यवाद। र यो भन्न म चाहन्छु, म डाँडामा त्यो डाँडालाई चाहिँ हजुरको सार्किटा डाँडा भन्छ भन्न चाहिँ, तर
त्यो पनि घरभन्दा माथि डाँडामा है। त्यो डाँडालाई के भन्छ? त्यो माथि जुन पाइप क्रस गरेर ल्याउन आँटेको छ नि त्यो डाँडालाई चाहिँ के भन्छ? कुसुम डाँडा।
कुसुम डाँडा माथि, अनि हजुर त्यहाँबाट चाहिँ यस्तो लाने।
कुसुम डाँडाबाट ल्याउन आँट्यो।
तर त्यो ट्याङ्की चाहिँ उहाँले के गर्नुभएको छ भने उहाँको काम गराएर उहाँको विचारहरू एकदमै तपाईँको चाहिँ भविष्यको लागि छ। अनि त्यस पटनालेलाई पनि पानी यो गाउँ र त्यो गाउँ त एउटै हो हजुर, पल्लो र यो एउटै हो नि त।
ए पल्लो पनि।
अब हामीले धरान घर भन्छौँ, धरान घरभन्दा अब यहाँको चिन्ने मान्छेलाई अब तपाईँ यहाँ धरान घुमेकोलाई धरान कहाँनिर म त्यहाँ गएको छु भन्नुहुन्छ भने पटनाले हो भने पटनाले कहाँनिर भन्दा अलिकति तपाईँ बजारबाट आउँदाखेरि त खैरेनी भन्ने ठाउँै भन्छ नि त।
भनेपछि खैरेनी टारवासीलाई मात्रै नभएर पटनालीलाई समेत गरेर त्यहाँ ट्याङ्की बन्यो।
पटनालेलाई शुद्ध उहाँले गर्नुभएको छ समेटेर अनि त्यसपछि नपुगेमा पटनालेलाई पनि दिने भनेर दुवैजनाको एकदमै सेन्टरमा गएर उहाँले ट्याङ्की बनाइदिनु भएको छ। यो हामीलाई एकदमै खुसी लागेको छ, एकदमै खुसी छ। अब अरू पार्टीको म भन्छु कि म छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई म कसैलाई दोष दिइनँ, तर पार्टीमा जो गएर तपाईँको कुर्सीमा बसिसकेपछि चाहिँ त्यही कुर्सीको कार्यान्वयन भएन। हेर्नुहोस् है, भ्रष्टाचार गर्ने अनि त्यहाँबाट तपाईँको पहिले भोट माग्न आउने बेलामा चाहिँ हामीलाई चाहिँ एउटा तपाईँको कुलको देवता गराउने, भोलि भोट पाइसकेपछि हामीलाई फेरि तपाईँको त्यही बलिको बोको गराउने क्या हामीलाई, हामी जनतालाई।
ओहो,
यो खाले भयो, यो सामान्य भयो।
योभन्दा अगाडि उपमहानगरपालिका भएपछि तिलक राई होला सायद होइन, तारा सुब्बाको पालामा भएको होला।
तारा सुब्बाहरू को को हुनुभयो त्यतिखेर त म खासै
तर त्यतिखेर कुनै मेयरहरू तपाईँको गाउँ आउनुभयो
आउनु भएन, कुनै पनि आउनु भएन। भोटको लागि माग्न आउनुभयो, त्यसपछि जितेपछि आउनु पनि भएन, केही पनि भएन, कुनै पनि सुनवाई केही पनि भएन। तर उहाँले गरिदिनु भएको छ, हामीलाई खुसी लागेको छ। अब हामी चाहिँ उहाँमाथि चाहिँ के हेर्न चाहन्छ भने अब एउटा यो देशै नेतृत्व गर्ने मन्त्री चाहिँ उहाँ होइदिनु भयो भने सारा हामी नेपाली जनताको चाहिँ एउटा राहत पाउँथ्यौँ, एउटा सास फेर्ने मौका हुन्थ्यो भन्ने चाहिँ मैले महसुस गरेको छु।
है?
हजुर,
भनेपछि एउटा कस्तो भने अहिलेसम्म कुनै पनि जनप्रतिनिधि वडा अध्यक्ष त आउनुभयो बेग्लै कुरा होइन
वडाध्यक्ष त आउनुहुन्छ, उहाँले आउनुहुन्छ, जितेर पनि आउनुभयो, नजिते पनि भोट माग्न पनि आउनुभयो। हामीले जिताएँ पनि, तर जिताए पनि हामीलाई वडाबाट पनि अहिले खासै भन्नुपर्दा राम्रो भएन, उहाँले केही पनि गरिदिनु भएन।
है।
गरेको र एउटा कलभर्ट चाहिँ उहाँको थुरबाट म टेलो हुँदा नै उहाँले गरिदिनु भयो होइन। यथार्थ कुरा भन्नुपर्दाखेरि उहाँले गरिदिनु एउटा कलभर्टभन्दा फाल्टो कुनै पनि भएको छैन। अब त्यहाँ कुनै पनि तपाईँको वडाबाट आउनुपर्ने, वडाबाट कुनै हाम्रोलाई त्यहाँ बजेट पनि परेन, केही पनि परेन। भोट आउने बेलामा चाहिँ ल है मलाई भन्ने कुरा हुन्थ्यो, भोट आइसकेपछि त्यहाँदेखि आउनु भएन, केही पनि गर्नु भएन।
है, जे होस् सर्दु पारी र सेउती पारी पहिलो पटक मेयर हर्क साम्पाङ पुगेछन् त्यसो भए।
पुग्नु भने गरिरहनु भएको छ त, हामीले देखिरहेका छौँ नि, गरिरहनु भएको छ त। अब सर्दो सेउती पारी पनि जानुभएको छ, अब यस्तै आपद विपदमा पनि उहाँ गइरहनु भएको छ, हरेकका घर घरमा पुग्नु भएको छ, हरेकको के के भएको छ कसो भएको छ भन्नुभएको छ, यतातिर पनि आउनुभएको छ। आज पनि फेरि हाम्रो मिटिङ छ, आज पनि आउनुहुन्छ।
ए
अघि मैले यहाँ बोलाउँदाखेरि मैले फोन गरेर उहाँलाई बोलाएको हो होइन, मैले फोन गरेँ, दुईचोटि फोन गरेँ, उठाउनु भएन, कता बिजी हुनुहुन्थ्यो होला। फेरि म तपाईँको मेरो बाइक यही हो, म हिँड्दाखेरि गर्नुभएछ, अनि रेलीमा गएर यसो हेर्दा मेयर साहबले दुईचोटि गर्नुभएछ। अनि फेरि किन फोन गर्नुभयो घिमिरेजी भन्नुभयो, यस्तो यस्तो भएको छ भने ल म पठाइहालेँ है, यसरी खबर दिनु चाहिँ मलाई भन्नुभयो। कति राम्रो कुरा हेर्नु त, अरूले भए भन्थ्यो होला त।
है, देश साह्रै खुसी।
एकदम खुसी हजुर, एकदम खुसी, एकदम खुसी, एकदम।
हस्, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, स्थानीय खैरेनी वासी हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ र यहाँ देखिरहनु भएको छ अहिले चाहिँ यस्तो डेन्जर गरी यहाँनिर चाहिँ हानिरहेको अवस्था छ खोलाले र यो निकै यु भइसक्यो अथवा अत्यन्त डेन्जर गरी चाहिँ भित्ता हानिरहेको छ होइन। र यो यसले चाहिँ यो कतिखेर हामी झर्छौँ भन्ने नै अवस्था छैन क्या, यहाँ देखिरहनु भएको छ नि तपाईँहरूले। र आज सडक डिभिजन कार्यालयबाट पनि चाहिँ यो मर्मत गर्नका लागि आउने अथवा यो ठाउँमा रोकथाम गर्नका लागि आउने भनेर भन्नुभएको थियो। अघि मैले भने आज नआउने कि भन्ने कुरा थियो, तर आउने भन्ने कुरा हाम्रो भर्खरै एकजना पटनालीवासीसँग मैले कुराकानी गरेँ र आउनुभयो भने धेरै राम्रो हुन्छ। र मेयर हर्क साम्पाङले तत्कालै उहाँहरूले भन्नुभएको माग अनुसार यहाँ डोजर लिएर आइसक्नु भएको छ र अब यो डोजरले यहाँ मासतिर छेकेपछि सायद मलाई लाग्छ यो यतातिर हान्न निकै कम हुन्छ होला जस्तो लाग्छ। र यहाँ अहिले यसरी यहाँ गहिरो गरी हानिरहेको अवस्था छ। यो बाटो हेर्दा हेर्दै यहाँ कटान गरिसकेको अवस्था छ। यहाँ हेर्नुहोस् त ल, यस्तो अवस्था छ यहाँ। र यहाँ डाइरेक्ट यहाँ ठोकिएकोले यहाँनिर झरिरहेको छ अहिले होइन। र यहाँनिर एउटा बङ किबङ झरिरहेको अवस्था छ यहाँ अहिले हामीले देख्यौँ भर्खरै। झर्छ झर्छ। यस्तो डेन्जर गरी अहिले हानिरहेको अवस्था छ यहाँ। दर्शक महानुभाव, तपाईँहरूलाई आजको यो फेरि खोलालाई फर्काउने प्रयास धरान उपमहानगरपालिकाबाट भइरहेको छ। सडक डिभिजन कार्यालयबाट आइपुग्नु भएको छैन। स्थानीयवासीहरूसँगको यो भनाइसँगै वास्तवमै हिजो सर्दु पारी र सर्दु सेउती पारी भन्ने कुरा थियो, त्यसले गर्दाखेरि पनि चाहिँ निकै धेरै धरानमा एक प्रकारको चाहिँ विकासका क्रममा विभेदहरू भए। अझै पनि छ हुन त, मुख्य बजारतिर निकै राम्रो विकास निर्माणका काम हुन्छन् भने अरूतिर त्यस्तो छैन भन्ने कुरा त गुनासो आउँछ स्वाभाविक रूपमा। तर पनि अहिले पछिल्लो समय निकै छिटो सम्बोधन हुने गरेकोमा चाहिँ स्थानीयवासीहरू अत्यन्त खुसी पनि हुनुहुँदो रहेछ। र यसो भन्दा भन्दै यो सडकतिर पानीको भेल निकै दह्रो बढेर आइरहेको छ र यसले फेरि छिटो यसलाई फर्काउन सकेन भने, यो खोला फर्काइएन भने चाहिँ फेरि के हुनसक्छ, तत्कालै फेरि अहिले यहाँ बाटो झर्न सक्ने अवस्था देखेँ मैले। र दर्शक महानुभाव, आज मैले यहाँनिर फेरि आएर खोलाको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ, जुन अहिले मेयर हर्क साम्पाङ बिहानै यो ठाउँमा जेसिबी लिएर आइपुग्नु भयो। कस्तो लाग्यो यहाँहरूको आजको भिडियो? पक्कै पनि मन परेको खण्डमा तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब फेरि अरू विषयहरू समेटिएका भिडियो रिपोर्टिङहरू लिएर उपस्थित हुने नै छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।